नमस्कार, खबरदारी जनताको पेजमा तपाईहरुको बीचमा म मृत्युञ्जय कुमार झा फेरि आइपुगेको छु। फरक विषय फरक संवादहरू लिएर जनताको आवाजलाई बुलन्द पार्न यो खबरदारी कार्यक्रममा फरक विषय र निरन्तर संवाद सम्बन्धित सबैलाई बनाउँछौँ जिम्मेवार, जनहितको लागि जवाबदेहिता र जिम्मेवारी हामी गर्छौँ जनताको लागि खबरदारी कार्यक्रममा हामीसँग आज हुनुहुन्छ कटहरी गाउँपालिका कृषि शाखाका प्रमुख बिमला पन्तजी। बिमलाजी, कार्यक्रममा तपाईलाई स्वागत छ।
हजुर नमस्कार।
अलि साह्रो बोल्नु होला ल बिमलाजी।
होइन सर, मेरो अहिले मेरो स्वास्थ्यको प्रब्लम छ कि श्वास प्रश्वासको, त्यसले गर्दाखेरि म अलिक चर्कोसँग बोल्नु अलिक गाह्रो भइरहेको छ।
ठिक छ, म सुनिरहेको छु, म अलि सुनिरहेको छु।
हजुर
बिमलाजी, कृषि र कृषकमा छैन जान, अनि कसरी हुन्छ देश कृषि प्रधान? अहिलेको किसानको टटकारो आवाज नै त्यही बुझिएको छ, हामीले त्यही बुझिरहेको छौँ। अहिले कटहरी गाउँपालिकाले भर्खरै तपाईँको नीति तथा कार्यक्रम बजेट पारित गरेको छ। के छ यसपालि कटहरी गाउँपालिकाका किसानहरूको लागि कस्तो खालको कार्यक्रम कटहरी गाउँपालिकाले ल्याएको छ? तपाईँले जनता हेर्दैछन्, जनतालाई बताइदिनुहुन्छ कि?
हजुर, यसमा हाम्रो अलिकति अब 50% अनुदानमा भनेर अलिकति केही कुराहरू राखेका छौँ।
हजुर।
अनि गहुँ बाली वितरण कार्यक्रममा 50% भनेर राखिएको छ। धान बालीमा वितरण बिउमा 50%मा भनेर राखिएको छ।
हजुर।
अनि हजुरको स्याउ उसमा चाहिँ 50% अनुदानमा भन्ने राखिएको छ।
हजुर।
अनि अलिकति तालिमहरूको व्यवस्थाहरू गरिएको छ। माटो शिविर व्यवस्थापन भन्ने गरिएको छ।
हजुर।
अनि घुम्ती स्थलका तालिम कार्यक्रम भन्ने राखिएको छ र साथै माटो शिविर सेवा केन्द्र स्तरीय गोष्ठी एउटा भन्ने राखिएको छ।
हजुर।
अनि त्यसमा हजुरको हामीहरूको जैविक विषादी सम्बन्धी भनेर हामीहरूको फेरोमोन ट्र्याप कार्यक्रमहरू राखेका छौँ। कृषकहरूलाई विषादीहरूको प्रयोग नगर्नु परोस् तरकारीहरूमा भन्नेको लागि भनेर फेरोमोन ट्र्यापहरू केही मात्रामा राखिएको छ।
हजुर।
अनि अर्को हजुरको बाली उपचार शिविर भनेर राखिएको छ सञ्चालन भनेर।
हजुर। हजुर।
अनि फलफुल बिरुवा वितरण कार्यक्रम 50% अनुदान भनेर राखिएको छ। साथै सरकारी कम्पोजिट शिक्षित वितरण भनेर राखिएको छ हामीले पूर्ण अनुदानमा।
हजुर। हजुर। हजुर।
अनि अर्को यो चाहिँ प्रधानमन्त्री कृषि कार्यक्रम सरकारी खेती लजिस्टिक सामान उपलब्ध गराउने भन्ने कुरो चाहिँ 10 लाख हाम्रो कटहरी 4मा प्रधानमन्त्री कार्यक्रम ब्लक कार्यक्रम राखिएको छ त्यसमा।
हजुर।
यति नै छ हामीहरूकोमा चाहिँ।
बिमलाजी, तपाईँले जुन कार्यक्रमको फेहरिस्तहरू बताउनु भयो, कार्यक्रम आफैमा राम्रो होला, कटहरी गाउँपालिकाले त्यो कार्यक्रम ल्याएको छ होइन? तर हामी के भन्न चाहन्छौँ भने हामीसँग जनगुनासोहरू कस्ता कस्ता छन् किसानहरूको भने, किसानको लागि तालिमको आयोजना गर्ने, तर वास्तविक किसानहरू नै त्यो तालिममा नपर्ने, बिउ बिजनको सवालमा किसानहरूको लागि 50% अनुदान छुट्याउने, तर वास्तविक किसानहरू नै त्यो बिउ बिजन लिनबाट असमर्थ हुने, त्यस्तो व्यवस्थापन नहुने।
हजुर
तपाईहरूले अहिले प्रधानमन्त्री कृषि जोन कार्यक्रम अन्तर्गत ल्याउनु भएको जुन योजना छ, कतिपय किसानहरूको तपाईँको त्यहाँ के भनिरहेको छ भने त्यस अन्तर्गत हामी वास्तविक किसानहरू ओझेलमा परिरहेको छ भन्ने आरोप छ तपाईँहरूमाथि, होइन?
होइन, जहाँसम्म मलाई के लाग्छ भने प्रधानमन्त्री कृषि कार्यक्रम भनेको पहिला हामीहरूको सिसनी चौडा गाउँपालिका र कटहरी गाउँपालिकाको वार्ड नम्बर 4 पहिलाको भन्ने त्यो गरेर हामीहरूको 150 हेक्टर भनेर हामीले त्यसरी राख्ने कार्यक्रम राखिएको थियो।
हजुर हजुर हजुर
तर अहिले आएर उतापट्टि सिसनी भयो।
हजुर
र अहिले हाम्रो वार्ड नम्बर हालको वार्ड नम्बर 2 र 4 त्यो चाहिँ अहिले हामीहरूको वास्तविक किसान नै हामीहरूले छनौट गरेर त्यसमा भित्र पसेको जस्तो मलाई लाग्दछ।
हजुर हजुर हजुर।
यो चाहिँ किसानको अलिकति गुनासो चाहिँ अलिकति होइन कि मलाई जस्तो लागिरहेको थियो। वास्तविक किसानै छन् त्यसमा चाहिँ हामीहरूको।
अच्छा, एउटा कुरा जनताले तपाईँलाई सुनिरहेको छ, एउटा कुरा हामीलाई के बताइदिनुहोस् भने त्यो वास्तविक किसान छनौट गर्ने तपाईँहरूको कार्यविधि के छ, कसरी छनौट गर्नुहुन्छ वास्तविक किसान?
हामीहरूको तरकारी सामूहिक तरकारीको समूहमा केन्द्रित भएर गरेका सब्जीहरू खेती गर्ने हामीहरूको त्यहाँ तरकारी खेती पकेको मात्रै हामीले राखेको छ त्यसमा।
हजुर हजुर हजुर
अनि खेत जो जो कृषकहरूले त्यहाँ तरकारी खेतीहरू गर्ने व्यक्तिहरू नै हामीले त्यसमा समावेश गरेका छौँ।
हजुर हजुर
समूहको आधारमा त्यसमा छनौटको आधारमा हामीले त्यसमा समावेश राखिएका छौँ।
हजुर। ए त्यहाँका जुन अहिले तपाईँसँग दर्तामा रहेका या तपाईँलाई जानकारीमा रहेका कृषि समूहहरू जुन छ, त्यसै कृषि समूहहरू मार्फत तपाईँहरूले छनौट गर्ने गरेको हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तर विमलाजी, धेरै जस्तो वास्तविक किसान, म तपाईँलाई जानकारी गराउँ, अहिले तपाईँहरूले घोषणा गरेको तरकारी पकेट क्षेत्र कटहरीको वाडा नम्बर 4 लाई घोषणा गर्नुभएको छ नयाँ बजारलाई।
हजुर
त्यस्तै कटहरी 2 को तपाईँको ठ्याक्कै पूर्वपट्टि लोहन्द्रा खोला छेउमा ठुलो तरकारी पकेट क्षेत्र छ, तपाईँहरूलाई त्यो कुरा जानकारी हुनुपर्ने हो।
हजुर हजुर हजुर।
र यो एउटा हाम्रो तरकारी पकेट क्षेत्रको कुरा भयो। त्यसपछि तपाईँको कटहरी लगभग बजार एरिया बाहेक कटहरीको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको सिमाना हेऱ्यो भने व्यापक रूपमा धान उब्जनी गर्न सक्ने, तरकारी लाउन सक्ने या के गर्न सक्ने, त्यो तपाईँहरू कृषि प्राविधिक हुनुहुन्छ, तपाईँहरूलाई थाहा होला। हामीलाई लाग्छ गाउँपालिकाले अहिलेसम्म त्यो निक्लियर गरेको छैन कि कटहरीको कुन वार्डलाई के सम्बन्धी उत्पादनको पकेट क्षेत्र बनाउने भन्ने नीति तथा कार्यक्रममा या त्यस्तो कुनै कार्यविधि बनाएको छ?
त्यो चाहिँ जस्तो हामीहरूको हजुरको पहिला अब अहिले चाहिँ कटहरी गाउँपालिका भनेर छुटिएको चाहिँ हामीहरूको अहिले तिनवटा पुरानो गाविस थला र भौडा अहिले कटहरी आयो होइन हजुर।
हजुर हजुर
र पहिला हामीहरूको 16-17वटा दुरुस्तीहरूलाई हामीले त्यसरी दिएर गरेका थियौँ, कुन क्षेत्रलाई के कुन क्षेत्रलाई के भनेर।
हजुर
अब अहिले चाहिँ हाम्रो के छ भनेदेखि कटहरी गाउँपालिका क्षेत्रमा चाहिँ कटहरीको हजुरको एउटा 4 नम्बर वार्ड र 2 नम्बर वार्डलाई हामीले विशेष गरी चाहिँ तरकारी खेती तरकारीको पकेट भनेर चिनिएका छौँ होइन।
हजुर
जसले गर्दाखेरि हाम्रो विराटनगरवासीहरूलाई पनि उहाँहरूको तरकारीहरू पुऱ्याइराख्नु पर्ने भएको छ।
हजुर
र उता समय अनुकूल उहाँहरूले एउटा जमक उता पनि लगेर बिक्री गर्ने व्यवस्था पनि गरिराख्नु भएको छ। ती अब गार्डन आएर ट्रक आएर त्यसो पनि गरिराख्नु भएको थियो।
हजुर
तर अब अहिले आएर हजुरको अब लेबरको अभाव अनि सिँचाइको अभाव अनि त्यस्तो त्यस्तो कारणले गर्दाखेरि अहिले तरकारीको चाहिँ अलिकति पहिलाको अनुपातमा चाहिँ विशेष गरी किसानहरू उहाँहरू के भन्नुहुन्छ भने अहिले हामीले लेबरको अभाव छ, सिँचाइको अभाव छ, त्यसले गर्दाखेरि हामीले तरकारीहरू त्यति पर्याप्त मात्रामा लगाउन सकेको छैन भनेर उहाँहरू भन्नुहुन्छ।
हजुर हजुर।
उहाँहरूको सम्पर्क
विमलाजी, तपाईँलाई सिँचाइको कुरा गरिहाल्नुभयो, लेबरको अभावको कुरा गर्नुभयो। वास्तवमा किसानको सबैभन्दा ठुलो समस्या भनेकै सिँचाइ, खाद मल, बिउ बिजन होइन, तपाईँको लेबरको समस्याहरू विकराल रूपमा किसानसँग यो दिनानुदिन किसानले झेल्नुपर्ने समस्याहरू हुन्छ। म अनुरोध गरौँ, हामीले पटक पटक यो कुराहरू सम्बन्धित जनप्रतिनिधिहरूलाई उठाइरहेको छौँ। मैले योभन्दा पहिला पनि भनिरहेको थिएँ, अहिले तपाईँको कटहरीको सरहदभित्र 3वटा खोला बगिरहेको छ। लोहन्द्रा बगेकै छ, बिचमा जुडी बगेको छ, पश्चिमतिर तपाईँको सिङ्गिया बगेको छ। सिमानामा 3वटा खोला बगेको होइन, पानीको धनी हो कटहरी गाउँपालिका, तर किसानको खेतमा सिँचाइ छैन होइन।
व्यापक वर्षेनी तपाईँको बोर्डिङ बाँड्या छ, स्यालो ट्युबवेल बाँड्या छ, तर किसानले त्यहाँबाट पम्पिङ सेट लगाएर सिँचाइ गर्नुपर्ने महँगो भइरहेको छ, विद्युत विस्तारीकरणको अभाव पनि रहेको छ, हैन। अब लेबरकै कुरा गर्नुभयो, तपाईँको अब धान फलेको छ, खेतमा धान काट्ने लेबर हुँदैन, अनि गाउँपालिकाले किन त्यस्तो कार्यविधि बनाउँदैन या त्यस्तो नीति अख्तियार गर्दैन? जस्तै अहिले मुलुकले नै के भनिरहेको छ भने कृषिलाई व्यापक आधुनिकीकरण गर्दै व्यावसायिक खेतीको रूपमा रूपान्तरित गर्ने भन्ने राज्यले भनिरहेको सन्दर्भमा कटहरी गाउँपालिकाले किन यो सोच बनाइरहेको छैन कि कम्तीमा यहाँ एउटा हार्भेस्टर एउटा कि दुईटा खरिद गर्नु पर्यो भने त्यो गरौँ, धान रोप्ने मेसिन खरिद गर्नु पर्यो भने त्यो गरौँ, मकै गोड्ने रोप्ने मेसिन खरिद गर्नु पर्यो भने त्यो गरौँ, औजारीकरण गरेर किसानलाई एउटा औजार ब्याङ्क बनाइदिएर, जस्तै तपाईँले किसानलाई ऋण दिन ब्याङ्क हुन्छ पैसाको लागि भने कृषि सामग्रीको लागि, कृषि उत्पादकको लागि बढाउनको लागि मेसिन, किसानसँग मेसिन किन्ने पैसा हुँदैन। अनि कम्तीमा गाउँपालिकाले एउटा कृषि औजार ब्याङ्क निर्माण गरिदिएर तपाईँको किसानहरूलाई भाडामा पनि दियो भने सहज ढङ्गबाट सही समयमा किसानहरूले चाहिँ लेबर नपाए पनि काम गर्न सक्छन्, त्यो हिसाबले अगाडि बढ्थ्यो। त्यो कुराहरू किन हुन सकिरहेको छैन? के तपाईँहरू त्यस्तो सुझाव दिनुहुन्न र?
होइन, ठिक छ। यसरी नै हामीलाई बेला बेलामा हाम्रो कृषक स्तरबाट पनि यस्ता कुरा जनगुनासोहरू आउन सकेको भएदेखि हामीहरूले गुनासाहरू हामीले राख्न सक्छौँ होइन।
हजुर
अब यो गुनासो जब अहिले हजुरले गर्नुभयो नि त, यही कुरा हामीलाई एक वर्ष अगाडि यसरी आइदिएको भएदेखि हामीले त्यो कुराहरू त्यहाँ राख्न पाएको खण्डमा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो।
हजुर हजुर हजुर
अब ठिक छ, हजुरले सुझाव दिनुभयो। अब यसबाट त हामीहरू यो कुराहरूलाई ध्यान आकर्षण गरेर हामीहरू यो कुराहरू राख्छौँ नि त।
हजुर। होइन, यो कुरा हामीले किन गरिरहेको छौँ भने किसानहरूको पीडा हामीले, म आफै पनि एउटा किसान हो, किसानको पीडा हामीले बुझ्छौँ, किसानको आवाज बुझ्छौँ, किसानको समस्या एकातिर हुन्छ अनि सरकार, स्थानीय सरकारसँग कार्यक्रम अर्कोतिर भइदिन्छ, फेरि त्यो कार्यक्रम पनि वास्तविक किसानसम्म त्यसको पहुँचको अभाव हुन्छ।
हजुर हजुर
वास्तविक किसान त कतिपय किसान अहिले पनि म धेरैलाई सोध्छु, तपाईँहरू कृषि शाखा किन जानुहुन्न कटहरी, कहाँ छ कृषि शाखा भन्ने कुरा हुन्छ। किन गाउँपालिकाले कृषि शाखा हाम्रो कहाँ छ होइन, त्यहाँ चाहिँ के के कुराहरू पाउँछ भने त या तपाईँकै शाखाबाट त्यस्तो प्रचार प्रसारहरू किन गरिँदैन? त्यो विज्ञापन गरेर किसानहरूलाई त्यो जानकारी गराएर किसानहरूसँग तपाईँको विभिन्न टाइममा अन्तर्क्रियाहरू गरेर के कुन बाली कहिले लगाउने, कुन टाइम हो, यो कार्यक्रमहरू किन बनाउनुहुन्न तपाईँहरू?
होइन, यसो हुन्छ हजुरको। अब के भने हाम्रो अहिले जनशक्ति पनि साफै छ अहिले, हजुरको जनशक्ति नै छैन अहिले भनौँ न एकदमै।
हजुर हजुर
अब जनशक्ति नभएको हुँदाखेरि पुग्न किसान स्तर हामी पुग्न पनि सकेका छैनौँ र कृषकहरू नै उहाँहरू यहाँ आइदिएदेखि चाहिँ हामीहरूलाई पनि त्यही कुराहरू उहाँहरूको दुखेसो हामीले उहाँको दुखेसो हामीले लिएर उहाँले हाम्रो उहाँ चाहिँ हाम्रो जुन कार्यपालिका गाउँपालिकामा हामी गएर त्यस्ता कुराहरू चाहिँ कृषकको हाम्रो यस्तो यस्तो छ है भनेर हामीले भन्न सक्छौँ होला होइन।
हजुर हजुर
अब कृषकहरू नै हामीले बुझ्दाखेरि अब कृषकहरू नै अब सम्पन्न नै हुनुहुन्छ जस्तो गरेर यहाँ अलिकति सम्पर्कमा त्यति आउनुहुन्न कि उहाँहरू नि।
हजुर हजुर
हामीसँग भएका हामी त कति भन्छौँ उहाँहरूलाई यहाँ आउनुहोस्, तपाईँहरूका के कस्ता जनगुनासाहरू छन् भन्नुहोस्, हामीले पनि राख्ने ठाउँमा हामीले राख्न सक्छौँ भन्ने कुराहरू हामी गर्छौँ।
हजुर हजुर
तर उहाँहरू नै हामी समक्ष नै आउन सक्नुभएको छैन। अब हामीहरू त अब एकजना हिसाबहरूको अब अफिसमा बस्ने कि गाउँघर हिँड्ने कि होइन, अब हामीहरूको साधन पनि छैन, स्रोत पनि छैन, जनशक्ति पनि छैन, त्यसले गर्दा हामीलाई धेरै अप्ठ्यारोमा परिरहेको छ यो कुरा चाहिँ।
हजुर हजुर। बिमलाजी, तपाईँलाई पनि महसुस हुनुपर्ने, हामी कहाँ तपाईँको खेती गर्ने सिलसिला भनेको एकदमै तपाईँको कस्तो छ भने खाना पुग्यो भने भइहाल्यो, एउटा त्यो अवस्थामा खेती गर्ने परम्परागत शैली छ। सरकारले भनिरहेछ परम्परागत शैलीलाई तोडौँ, हटाउँ, अब आधुनिक र वैज्ञानिकरण औजारीकरणको रूपमा खेतीलाई व्यावसायिक खेतीको रूपमा बनाऊ भन्ने सरकारले भनिरहेको छ। र हाम्रो मुलुक पनि तपाईँको कृषि प्रधान देश नेपाल भनेर चिनिएको अवस्था छ। यो सन्दर्भमा धान बाली लगाएपछि गहुँ बाली लगाउने, अनि कतिले लगाउने कतिले खेत बाली बाँझो नै राख्ने, त्यसमा तपाईँको किन नलगाएको भने पोसाउँदैन गहुँ बाली लगाउन। अनि तपाईँहरू यो वार्ड वार्डमा अहिले प्रत्येक वार्डमा वाडा अध्यक्षको टिम छ होइन, वाडा अध्यक्ष सहित 5 जनाको टोली छ, त्यहाँकै कर्मचारी होला, साथ सहयोग लिन सकिन्छ। प्रत्येक वार्डमा भेला गराएर ल ठिक छ, धान सकिसकेपछि गहुँ लाउने कि मकै लाउँदा फाइदा हुन्छ कि के गर्दा फाइदा हुन्छ होइन, या तपाईँको विभिन्न तपाईँको तरकारी बालीमा आलु लाउँदा फाइदा हुन्छ कि, आलु पनि त महँगै छ नि, आलु लाउँदा फाइदा हुन्छ कि, मतलब कम लगानीमा बढी उत्पादन गर्न सक्ने टाइपको सुझावका कार्यक्रमहरू तपाईँहरूको वार्ड लेभलमा किन जान सक्दैन?
महँगो।
त्यो त जरुरी छ नि।
मुख्य कुरो हजुरको किसानहरूलाई अहिले त मैले अघि पनि यो कुराहरू राखिसकेँ होइन।
हजुर
मुख्य कुरो हाम्रो समयमा समय अनुसारको हाम्रो सिँचाइ छैन, सिँचाइको व्यवस्थै छैन पहिला हाम्रो।
हजुर
अनि सिँचाइको मुख्य कुरो हामीहरूको मल मात्रै दिएर पनि हुँदैन, बिउ मात्रै दिएर पनि हुँदैन, सिँचाइ बिना त केही पनि उपलब्ध हुनै सक्दैन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले चाहेर पनि गर्न नसक्नु भएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ सिँचाइकै अभाव छ एकदमै।
होइन,
मुख्य कुरो हाम्रो चाहिँ सिँचाइकै अभाव छ।
यो त विडम्बनायुक्त हो नि। 3वटा खोला बगेको कटहरी गाउँपालिका, 3वटा खोला एउटा बिचबाट बगेको छ, दुईटा दुईटा छेउमा छ, बोर्डिङहरू विभिन्न ठाउँमा गाडिएको छ। तपाईँहरूले यो बिचमा मलाई लाग्छ मोटरहरू वितरण गरेको छ जोनबाट, जोन कार्यक्रमबाट। त्यो कुराहरूलाई सदुपयोग गर्दै अझ आवश्यकताहरू कहाँ कस्तो छ त्यसलाई वास्तविक रूपमा फाइन्ड आउट गरेर, जस्तै तपाईँको आलुमा धेरै पानी, आलु लाउँदाखेरि धेरै पानी त लाग्दैन, मकै लाउँदाखेरि एउटा या दुईटा सिँचाइ दिँदा त पुग्छ होइन, गहुँमा यस्ता टाइपका बाली, मतलब त्यहाँ कुन टाइपको खेती हो र त्यहाँ कस्तो टाइपको बाली लाउँदाखेरि किसानले फाइदा पनि पाउने र हुने पनि, अब जहाँ आवश्यकता छ, बोर्डिङ छैन भने गाउँपालिका 1 करोड रुपियाँ छुट्याएको छ तपाईँको कृषिमा, अनि त्यसको सही रूपमा व्यवस्थापन भएन भने किसानले त फाइदा गर्दैन, उत्पादन हुँदैन।
हजुर हजुर हजुर
उत्पादन बेगरको पानी भनेको सरकारको लगानी भनेको बालुवामा पानी हो, अनि त्यस्तो कार्यक्रम त अर्थविहीन हुन्छ। त्यसलाई सार्थक बनाउनको लागि तपाईँहरूको प्रयास चाहिँ हुनुपर्छ कि पर्दैन? अब तपाईँहरू चाहिँ शाखा कार्यालयमा मात्र सीमित होइन, त्यहाँको वाडा अध्यक्ष लगायत त्यहाँको कर्मचारीहरू, त्यहाँका कृषकहरूलाई समेटेर वाडा वाडामा तपाईँहरूले यस्ता सचेतना कार्यक्रमहरू र राज्य लाग्यो भने त किसानहरू पनि बाध्य हुन्छ नि, अनुदान दिनुभएको छ तपाईँले बिउमा, त्यसको रेखदेख गर्ने जिम्मा पनि त सरकारको हो नि होइन, स्थानीय सरकारको।
हजुर।
त्यो रूपमा तपाईँहरूले आफ्नो कार्यक्रमलाई लान सक्नु पर्यो क्या।
तर अहिले सरकारी कुरो काटेँ हजुरको, तर अहिले चाहिँ हाम्रो यो सोलर ऊर्जा पम्प सम्बन्धी भनेर अहिले गाउँपालिकाले राखेको छ, त्यो चाहिँ कति पर्सेन्ट अनुदानमा हो होइन।
हजुर हजुर
अनि अब त्यो कृषकहरूले चाहिँ अब निवेदनहरू भरिसक्नुभयो होला सायद जस्तो लाग्छ मलाई चाहिँ। वडा वडा कार्यालयमा यो कुराहरू पुगिराखेको छ।
हजुर
अब किसानहरू अब कतिको जागरुक भएर त्यसप्रति लाग्नु भएको छ होइन।
हजुर
त्यो कार्यक्रम चाहिँ अब अहिले यसपालिदेखि चाहिँ भइराखेको छ। अब कतिसम्म नभए हुन्छ, कतिसम्म भ्याउनु दिन सक्नुहुन्छ, कतिसम्म पुग्न सक्छ, अब त्यो कुराहरू चाहिँ अब गर्दै हुनुहुन्छ त्यो विषयमा चाहिँ।
हजुर हजुर। होइन, त्यो त गर्नुपर्छ। अब के छ भने हेर्नुहोस्, मुलुकले सङ्घीयता पायो, गणतन्त्र पायो, समावेशिता भनेको छ, समाजवाद उन्मुख संविधान पाएको छ भने जनताले त्यो कुरा अनुभूति गर्न पाउनु पर्यो, होइन र बिमलाजी?
हो, त्यो अब भर्खर त सुरुवात हुँदैछ हजुरको, एक वर्ष त्यसै बित्यो, अब अर्को वर्षदेखि त्यसो अब यसपालिदेखि चाहिँ अलिकति कार्यक्रमहरू अब बुझिँदै जाइन्छ, गरिँदै जाइन्छ। पहिला हाम्रो कृषि विकास कार्यालयले कार्यक्रमहरू गर्थ्यो होइन, हामी पनि उहाँहरूले नै अब गरेको कार्यक्रमप्रति हामीहरू आधार भएर रहेका थियौँ।
हजुर
अब अहिले चाहिँ गाउँपालिकामै अब हामी सीमित भएको हुनाले अब हामीले पनि त गाउँपालिकालाई अब चाहिँ हामीले जनताका यस्ता आवाजहरू आइरहेछन्, यस्तो गर्नुपर्छ भनेर हामीले त्यो कुरा अब चाहिँ हामीले त्यो कुराहरू सुझावहरू यताउता हामीले गर्न सक्छौँ अब चाहिँ।
हजुर। होइन, त्यही त हाम्रो खबरदारी पनि त्यसैका लागि हो। एक वर्ष अब तपाईँहरूले अभ्यास गर्नुभयो होइन, केही कुराहरू राम्रा गर्नुभयो, सबै नराम्रो गर्नु भएको छ पनि भन्ने हाम्रो भनाइ होइन, तर अब अझ राम्रो गर्नु पर्यो, अझ परिष्कृत ढङ्गले जनताको बिचमा सरकारका कार्यालयहरूले सेवा सर्वसुलभ ढङ्गबाट दिनु पर्यो, सही सल्लाह सुझाव दिनु पर्यो।
हजुर हजुर हजुर।
किनभने हामी सबै जनताप्रति उत्तरदायित्व हुनुपर्छ, अनि मात्रै लोकतन्त्रको अर्थ हुन्छ नि, होइन?
हजुर हजुर।
त्यसैले तपाईहरूलाई अझ जिम्मेवार बनाऊ, तपाईहरूको कामलाई अझ पुरस्कृत कुन ढङ्गबाट हुन्छ भने हाम्रो यो कार्यक्रम त्यो खबरदारी जनताको कार्यक्रम भनेकै त्यही हो। त्यसैले अब यो आर्थिक वर्षमा तपाईहरूले जुन काम सुरु गर्दै हुनुहुन्छ र हामीले यो अहिले सुरुमा कार्यक्रम चलायौँ, त्यो चलाउनुको अर्थ पनि के राख्छ भने गाउँपालिकाले अहिलेसम्म कृषि क्षेत्रमा पारित गरेका योजनाहरू जुन छ त्यसलाई सही ढङ्गबाट किसानसम्म तपाईँहरू पुर्याउनुहोस्, सही ढङ्गबाट किसानले त्यो सेवा सुविधाहरू ल्याओस् र तपाईँहरू पनि के गर्नु भने शाखामा सीमित मात्र नभएर त्यहाँको वाडा कार्यालयहरूलाई सम्पर्क गरेर किसानहरूमा व्यापक सचेतनाहरू, कुन समयमा कुन बाली लगाउने, बालीमा यो लगाउँदा कुन कुन किराहरू, कुन कुन रोगहरू आउँछ, त्यो सम्बन्धमा अर्ग्यानिक उपाय कसरी सोच्ने, होइन? तपाईँको विषादी प्रयोग गर्दा पनि स्वास्थ्यलाई हानिकारक नहुने गरी विषादीहरू कसरी प्रयोग गर्ने, होइन? अहिले त तपाईँको बढी मात्रामा जनतामा देखिने भनेको ब्लड प्रेसर, तपाईँको सुगर, तपाईँको के भन्छ त्यो हार्ट एट्याक जस्ता बिरामीहरू, त्यो बिरामीहरू त हुने कारण भनेकै विषादी हो नि। त्यो विषादीलाई अब बिस्तारै न्यूनीकरण गरेर, त्यो विषादी न्यूनीकरण गरेर अगाडि बढ्यो भने अनि मात्र जनताले सही किसिमको कृषि उपजहरू प्राप्त गर्न सक्छन्, उसलाई खान सक्छन्। अब अहिले पनि कतिपय तपाईँका तरकारीका कुराहरू लिनुहोस् या अन्य कुराहरू लिनुहोस्, त्यो कस्तो छ भने यति नै विषादी हालेको हुन्छ कि तपाईँको त्यो खाँदाखेरि स्वास्थ्यलाई दीर्घकालीन रूपमा असर गरेको अवस्थाहरू विद्यमान रहेको छ। अब यसलाई रोक्नको लागि तपाईँहरूसँग के छ, त्यस्तो कार्यक्रमहरू केही छ? कसरी जनतालाई या किसानलाई सचेत गर्नुहुन्छ त्यो विषयमा?
हामीहरू अब फिल्डमा गएको बेलामा, समूह सामूहिक रूपमा हामी गएको बेलामा अब एक प्रत्येक घर घरमा हामीहरू पुग्न सक्दैनौँ होइन। अनि हाम्रो समूह मार्फत गएर हामी उहाँहरूलाई यस्तो तालिमहरू दिँदाखेरि विषादी न्यूनीकरण गर्नुपर्छ भनेर हामीहरूले भिजुअल पनि देखाएका हुन्छौँ, कसरी गर्ने, के गर्ने, कसरी उत्पादन गर्ने, कसरी छर्ने, अब विषादीहरूको न्यूनीकरण गर्नुपर्छ, वातावरणलाई सुधार गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले पटक पटक गएको बेलामा उहाँहरूलाई भिजुअल तालिम ट्रेनिङहरू विशेष दिँदाखेरि त्यो कार्यक्रमहरूले प्रसार गरिरहेका छौँ हामीले।
हजुर, होइन विमलाजी, मलाई एउटा कुरा तपाईँ आज कार्यक्रममा हामीसँग हुनुहुन्छ र आम तपाईँको जनताले यो कार्यक्रम सुन्नेछ र सुनि पनि रहेछ, लाइभमै छन् कतिजना साथीहरू हामीलाई हेरिरहेछन्।
हजुर हजुर।
तपाईँले एउटा कुरा के बताइदिनुहोस् भने, जस्तै मानिलिनुहोस् अब किसानहरूसँग त पैसा बढी छैन, उनले खाद मल तपाईँको विषादीहरू प्रयोग गरेर खेती गर्नु, उनलाई आइडिया नभएर जानकारी नभएर तिनीहरूले त्यस्तो कुराहरू गर्छन्। हामीले यदि त्यसलाई सही ढङ्गबाट जस्तै अर्ग्यानिक खेतीको लागि प्रोत्साहित गर्यो भने अर्ग्यानिक रूपमा उत्पादनलाई हामीले उसको उत्पादनलाई राम्रो बजारको व्यवस्थापन गरिदिन सक्यौँ भने उसको उत्पादन सही ढङ्गबाट जनताको बिचमा पुगेर जनताले उसको उत्पादनको पहिचान गरेर खरिद गरेर किन्न सक्यो भने तपाईँको के हुन्छ भने हाम्रो किसानहरू पनि विषादी प्रयोगदेखि लिएर खादमलको अनावश्यक प्रयोगदेखि लिएर यो झन्झटबाट मुक्त हुन्छन् र हामीले पनि के हुन्छ भने कन्ज्युमर पनि उपभोक्ता पनि सही किसिमको उत्पादन बजारमा पाउँछ र उसको पहिचान हुन्छ र त्यही अनुसारको दाम पनि दिन्छ। त्यो बजारको व्यवस्थापन हामी किन गर्न सक्दैनौँ या त्यस्तो टाइपको पोलिसी हामीले किन ल्याउन सक्दैनौँ?
अब हामीले किसानहरूलाई भरसक विषादीहरू प्रयोग नगरौँ, हामीले चाहिँ अर्ग्यानिक खेतीहरूप्रति नै जाउँ, हामीले दुई पैसा भने पनि बढी मूल्यहरू लियौँ भनेर हामीहरूले उहाँहरूलाई पटक पटक भनी पनि राखेका छौँ। यो अब व्यवसायिक खेती गर्नेहरू ठाउँमा गएर होइन, अनि उहाँहरू चाहिँ अब मल खादको कुरामा अब हामीहरू पहिला जस्तो अब गाईबस्तुहरू प्रशस्त मात्रामा पाइँदैन, प्रारम्भिक मलहरू त्यति बनाउन सकिँदैन भन्ने कुराहरू उहाँहरू गर्नुहुन्छ।
हजुर।
अनि हामीहरूले चाहिँ अब हामीसँग जे जस्तो हुन्छ कुहिएर जाने चढेर जाने वस्तुहरू छन् तिनीहरूलाई यसरी मल बनाउनुपर्छ भनेर उहाँहरूलाई हामीले तालिम पनि दिइराखेका छौँ। अब यो सडे गलेका कुराहरूलाई बल्ने सक्ने कुराहरूलाई खाल्टो खनौँ, त्यसमा हालौँ, अनि त्यसलाई फेरि अर्को खाल्टोमा हालौँ। हामीले पटक पटक त्यसो गरेर पल्टाएर गरेर 2-3 महिनामा हाम्रो मलहरू तयारी हुन्छ।
हजुर
अनि खेतबारीमा प्रयोग गरौँ। तपाईँहरू अब हरियो सागसब्जीहरू बनाउनुहुन्छ, लगाउनुहुन्छ, तिनै चिजहरूलाई अब गाईबस्तु नभए पनि हामीले तिनै चिजहरूलाई कुहाएर मल बनाएर प्रयोग गरौँ, हरियो मलहरू राखेर प्रयोग गरौँ हामीले भनेर उहाँहरूलाई सुझाव त दिइराखेको छौँ।
हजुर हजुर
अब गर्नेले केही मात्रामा त गरिराख्नु नै भएको छ होइन।
हजुर
अब नगर्नेले त अब त्यसमा त के गर्न, तर अब भर्खर हामीले त्यसो उहाँहरूलाई चाहिँ परिचालन नै गरिराखेका छौँ। त्यो चाहिँ जति सक्दो हामीले हरियो मुङहरू भयो, केराउहरू लगाउनु, त्यसमा पनि हरियो मल प्रशस्त मात्रामा हुन्छ। धान बालीहरूमा भयो, ढैँचाहरू प्रयोग गर्नु, त्यसमा पनि प्रशस्त मात्रामा मलहरू हुन्छ।
हजुर हजुर
तपाईँले आफूले त्यो चिजहरू लगाएको र नलगाएको बालीमा चाहिँ प्रयोग हेरेर अन्तर राख्नुहोस्, कतिको फरक देख्नुहुन्छ भन्दाखेरि हो सही कुरा हो, यो कुरा चाहिँ राम्रो हुँदो रहेछ भनेर त्यो किसानहरू त्योप्रति चाहिँ लागिराख्नु भएको छ।
हजुर हजुर हजुर। बिमलाजी ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसक्यौँ होइन। अब तपाईँले हामीलाई के जानकारी गराउनुहोस् या हामीलाई आश्वस्त बनाउनुहोस्, अहिले कटहरी गाउँपालिकाले पारित गरेको नीति तथा कार्यक्रमहरू, कृषि सम्बन्धी कुराहरू सही ढङ्गबाट सही किसानले प्राप्त गर्नेछ भन्ने एउटा कुरा आश्वस्त गराउनुहोस्। अर्को कुरा, अब आउने दिनमा कटहरीका किसानहरूलाई सिँचाइ सम्बन्धी समस्याहरू, लेबर सम्बन्धी समस्याहरू, खाद मल बिउ बिजन सम्बन्धी समस्याको निदानका लागि तपाईँहरूले कसरी र कुन रूपमा पहल गर्नुहुन्छ, त्यो दुईटा कुरामा आश्वस्त गर्नुहोस्। तेस्रो कुरा भनेको अब आउने दिनमा व्यापक किसानसँग कृषि शाखा हुनेछ भन्ने कुरामा तपाईँहरूले जनतालाई आश्वस्त गराउनुपर्छ र त्यसमा पनि हामीले आश्वस्त गराउनुहोस्। हामी कार्यक्रमको अन्तिम समयमा छौँ, यस सम्बन्धमा तपाईँले कुरा राखिदिनुहोस् न 1 2 3 मा।
र पहिला एक कुरामा हजुरको हाम्रो यहाँ प्राविधिक, हाम्रो यहाँ कर्मचारी नै एकदम कमै मात्रामा छ हजुरको। अब एकजना मात्रै छु म होइन।
हजुर हजुर
अब त्यसमा अब सबै ठाउँमा पुग्न सक्ने अहिले मेरो कस्तो अवस्था छ भनेदेखि नसाको प्रब्लमले गर्दाखेरि एकदमै अप्ठ्यारोपनमा गइरहेको छु। मेरो बोली सुनेर पनि तपाईँले बुझ्नुभएको होला त्यो कुराहरू होइन।
हजुर हजुर
अनि कर्मचारीको पनि एकदमै अभाव छ, गर्न गाह्रो भइरहेको छ।
हजुर
र अब जे होस् हजुरले यतिसम्म हामीलाई जानकारी गराउनु भयो कि अब यो कुराहरूलाई चाहिँ किसानको खबरदारी भनेर हजुरले यो कुराहरू हामीलाई दिनुभयो।
हजुर
यो कुराहरू हामीहरू चाहिँ अब गाउँपालिकामा अर्को वर्षको लागि, अब यो वर्ष त सकिहाल्यो होइन, आउँदो वर्षको लागि हामी यो कुराहरू चाहिँ राख्नेछौँ।
हजुर हजुर
अब धेरै थोरै जति सक्दो हुन्छ त्यो कुराहरू हामी राखे, कृषि शाखाबाट चाहिँ हामी यो कुराहरू चाहिँ राख्नेछौँ यो कुराहरू।
हजुर। होइन, ठिक छ। त्यो हाम्रो खबरदारी पनि त्यसैका लागि अब विगतमा भएका कमी कमजोरीबाट पाठ सिकौँ र नयाँ ढङ्गबाट नयाँ तरङ्गबाट जनताको बिचमा कार्यालय काम गर्न सकोस्।
हजुर हजुर
त्यो कार्यालय जनताको कार्यालय हो र जनताले त्यसलाई आफ्नो कार्यालय महसुस गरेर त्यो सेवा लिन सकोस् भन्ने हाम्रो आशा र अपेक्षा हो बिमलाजी। र अन्तमा हामीले तपाईँलाई के चाहिँ अनुरोध गर्न सक्छौँ भने तपाईँसँग जनशक्ति छैन भने त्यो जनशक्ति माग गर्नुहोस् र हामीले पनि सम्बन्धित निकायलाई खबरदारी गर्छौँ। किनभने मुलुकमा अहिले 3वटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। यो सरकारको उत्तरदायित्व हो कि सेवा दिने निकायहरूलाई चुस्त र दुरुस्त बनाउनु पर्छ। सेवा दिनमा अब कतै पनि कुनै पनि कमी कमजोरी कन्जुसाई गर्नुहुन्न भने हामी खबरदारी गराउँछौँ नै, हैन। तपाईँले आजको यस कार्यक्रममा समय दिनुभयो, समय दिनको लागि बिमलाजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त ल, अब मैले पनि अब मैले जानेसम्म बुझेसम्मका कुराहरू चाहिँ अब हजुर समक्ष मैले कुराहरू राखेँ होइन।
हजुर हजुर हजुर
अब आउने आगामी कुराहरूमा चाहिँ अब हामीले अझै यस्ता कुराहरू हामीसँग आएदेखि चाहिँ कुराहरू कता कमजोरी भइरहेको छ, कता के भइरहेछ भन्ने कुराहरू, यस्ता कुराहरू हामी समक्ष आइराखौँ।
हजुर हजुर
हामीले पनि त्यस्ता जानकारीहरू पाइराखौँ र हामीले पनि राख्ने ठाउँमा हामीले राख्न पाउँ कुराहरू चाहिँ भन्ने सोच राख्दै अब यहीँ मेरो अब दुई शब्द यही कृषि शाखाको उसबाट चाहिँ यही दुई शब्द यही टुङ्ग्याएको छ।
हजुर हुन्छ। हुन्छ हुन्छ, नमस्कार, धन्यवाद, नमस्कार।
हजुर नमस्कार। नमस्कार।
उहाँ हुनुहुन्थ्यो कृषि शाखा, कटहरी कृषि शाखाका प्रमुख बिमला पन्तज्यू। उहाँसँग हामीले कटहरी गाउँपालिकाले यस आर्थिक वर्षमा कृषि सम्बन्धी के के कार्यक्रम ल्याएर तपाईँहरूले कसरी सेवा दिँदै हुनुहुन्छ, किसान समक्ष तपाईँहरूले त्यो सेवा कसरी पुर्याउनुहुन्छ र किसानको समस्याहरू के रहेको त्यो विषयमा धेरै छलफल गऱ्यौँ। आदरणीय साथीहरू, मलाई हेरिराख्नु भएका सम्पूर्ण साथीहरू होइन, तर वास्तवमा उहाँसँग छलफल गरिरहँदाखेरि कृषि शाखाकै आफ्नै दुःख र वेदनाहरू पनि सँगै रहेको छ र हामीले पनि त्यो कतिपय दुःख र वेदना हामी पनि महसुस गर्न सक्छौँ। उहाँहरूसँग जनशक्तिको अभाव छ। हिजो जस्तै गाउँपालिका, अब गाउँ विकास समिति होइन, अहिले गाउँपालिका छन्। अब 3वटा गाउँ विकास समिति मिलेर बनेको एउटै गाउँपालिका छ जसमा 7वटा वार्ड छ। त्यो वार्डमा उहाँहरूले सेवा दिनको लागि उपयुक्त मात्रामा कर्मचारीहरूको आवश्यकता पर्छ। उहाँ अहिले भन्दै हुनुहुन्थ्यो कि हामी एक्लै छौँ। हामी सम्बन्धित निकायलाई खबरदारी गर्न चाहन्छौँ यसै कार्यक्रम मार्फत कि अब कुनै पनि बहानामा, अब कुनै पनि रूपमा सरकारले जनतालाई सेवा दिने निकायलाई चुस्त दुरुस्त बनाउनु पर्छ, त्यसमा अप्ठ्यारो गर्नुहुन्न, त्यसलाई चाहिँ कुरूप बनाइदिनु भएन। जनतालाई सेवा दिन सक्ने कर्मचारी संयन्त्रको निर्माण गर्नुपर्छ र जनताले सेवा चाहिँ त्यहाँबाट पाउनुपर्छ भन्ने मान्यता खबरदारी जनताको कार्यक्रममा राख्छ र हामी सम्बन्धित निकायलाई यसै कार्यक्रमबाट जानकारी गराउँछौँ। स्थानीय निकायका हाम्रा अध्यक्षज्यूलाई पनि यसै कार्यक्रमबाट भन्न चाहन्छौँ, रामकुमार कामतजीलाई, कि अब कटहरीका कृषि सम्बन्धी निकायहरूलाई चुस्त दुरुस्त बनाउनुहोस्, कर्मचारी छैन भने कर्मचारी माग गर्नुहोस् र त्यसलाई परिपूर्ति गर्नुहोस्। तपाईँले ल्याएका नीति तथा कार्यक्रमभित्र किसानहरूको समस्याहरूको समाधान र किसानहरूले पाउने पर्ने सेवा र सुविधाहरू चुस्त दुरुस्त ढङ्गबाट पाउनुपर्छ। अबको कार्यालय, अबको सेवाहरू जनतासँगको सहकार्यमा हुनुपर्छ, जनतासँग पुर्याउन सक्ने वातावरणमा हुनुपर्छ भन्ने हामी यसै कार्यक्रमबाट भन्न चाहन्छौँ। र प्रदेश सरकारलाई पनि हामी भन्न चाहन्छौँ, जहाँ जहाँ समस्या छ कर्मचारीको त्यहाँ त्यहाँ कसरी व्यवस्थापन गर्ने भन्ने त्यो विषयमा हामी यसै कार्यक्रम मार्फत पनि उहाँहरूलाई खबरदारी गर्न चाहन्छौँ। त्यो कुराहरू फुलफिल, किनभने हाम्रो नारा स्पष्ट छन्। हामी भन्न चाहन्छौँ कि अब मुलुक कृषि प्रधान हो भने हाम्रो व्यवहार पनि कृषि प्रधान हुनु पर्यो। किसानले बिउ बाली लगाउँदाखेरि उसले पाउनुपर्ने सिँचाइ, उसले पाउनुपर्ने खाद मल बिउ बिजन, उसले पाउनुपर्ने राज्यबाट सब्सिडिजहरू राज्यले प्रोभाइड गर्नुपर्छ, त्यो उपलब्ध गराउनुपर्छ। अनि मात्र किसानले हामीलाई उत्पादन गर्न दिन्छ, यो उत्पादन बढाएर दिन्छ। र हामीले उहाँको उत्पादनलाई पनि सही व्यवस्थापनको रूपमा त्यो उत्पादनको लागि हामीले विभिन्न ठाउँमा त्यो के अरे सानो सानो चिस्याङहरू बनाउन सक्छौँ कि कलेक्सन सेन्टरहरू बनाउन सक्छौँ कि तिनीहरूलाई एउटा बजार बनाइदिन सक्छौँ, जस्तै अर्ग्यानिक उत्पादकहरूलाई एउटा अर्ग्यानिक बजार बनाइदिन सक्छौँ कि त्यो बजारको लिङ्कअप गराइदिन सक्छौँ कि। अहिले हाम्रो मुलुकमा कतारमा पनि हाम्रो तरकारीहरू बिक्री भएको अवस्था छ, सरकारले लिङ्कअप गरेको छ। त्यस्तै स्थानीय सरकारले पनि विभिन्न बजारहरू, धरानका बजार छन्, विराटनगरका छन्, काठमाडौँका बजार छन्, बिर्तामोडका बजार छन्, विभिन्न बजारहरूबाट यहाँका किसानहरूको उत्पादनलाई कलेक्ट गरेर यदि हामी दिन सक्यौँ भने यहाँका किसानहरू फाइदामा हुन्छ र उनीहरूले पनि उत्पादन बढाउनमा आफूलाई गर्व महसुस गर्छ। त्यो गर्व महसुस नगरेको हुनाले हामीले अहिले देखिरहेको छौँ, भोगिरहेको छौँ के भने किसानहरूले एउटा धान बाली लगायो भने अनि त्यसपछि उफरखुट्टी लगाएर बस्छन्। किन नलगाउनु भएको भने हामीले प्रश्न गर्दाखेरि, हामीले सोद्धाखेरि गहुँ लाउँदा फाइदै हुँदैन, अरू बाली लाउँदा सिँचाइ पुग्दैन, के पुग्दैन भन्ने दुनियाँ कुराहरू, जो मल खाद बिउको सही समयमा व्यवस्थापन हुँदैन भन्ने समस्याहरू बताइरहनु भएको छ। हो, यो सम्पूर्ण समस्याको निदान होस् र किसानहरूले कृषि निकायहरूबाट त्यो सेवा प्राप्त गर्न पाओस् भन्ने आजको कार्यक्रम हामीले खबरदारी जनताको कार्यक्रम मार्फत सम्बन्धित निकायलाई खबरदारी गरिरहेका थियौँ र हामी पनि अन्तिम समयमा आइपुगेको छौँ। मलाई हेरिराख्नु भएको साथीहरू र हेर्न हुने साथीहरूलाई अब म मृत्युञ्जय कुमार झा अन्तिम समयमा तपाईँहरूको बिचमा छु। तपाईँहरू अब यस कार्यक्रमलाई बढीभन्दा बढी लाइक सेयर गरेर जनताको माझमा पुर्याइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म यो कार्यक्रमलाई फेरि भोइस अफ the voiceless युट्युबमा हाम्रो च्यानल छ, अनलाइन टिभी च्यानल छ, म त्यसमा यो कार्यक्रमलाई राखिदिन्छु र त्यहाँ पनि तपाईँहरूले गएर बढी मात्रामा लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा बोकेको छु। सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनु होला, किनभने तपाईँहरूका निम्ति नै यस्ता कार्यक्रमहरू बनाउनको लागि हामी अभिप्रेरित हुन्छौँ। त्यसैले त्यो गरिदिनु भएन भने त्यो अर्को कार्यक्रम बनाउनलाई हामीलाई सहयोग पुग्दैन। त्यसैले हाम्रो कार्यक्रमलाई युट्युब च्यानलमा गएर लाइभ सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हाम्रो त्यो युट्युब च्यानलको नाम Voice of the Voiceless online TV हो, त्यसमा गएर सब्सक्राइब गर्नु होला भने यो कार्यक्रमलाई बढीभन्दा बढी सेयर कमेन्ट र लाइक गरेर आम जनता समक्ष पुर्याइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म मृत्युञ्जय कुमार झा आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।